जपनिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज पनि म उपस्थित भइसकेको छु मिनानो निहङ्गो लेसन 22 को खाइवालाई नेपालीमा सजिलो तरिकाले लिएर। यसअघि मैले तपाईहरुको लागि मिनानो निहङ्गो लेसन 1 देखि 21 सम्मको भिडियो बनाएर राखिसकेको छु। तपाईले लेसन 1 देखि 21 सम्मको खाइवाको भिडियो हेर्नु भएको छैन भने हाम्रो च्यानलमा भिडियो एभाइलेबल छ, गएर हेर्नुहोला। मैले एउटा प्लेलिस्ट क्रिएट गरेको छु, प्लेलिस्ट मार्फत गएर तपाईले भिडियो सजिलै हेर्न सक्नुहुनेछ। आज भने हामी लेसन 22 को खाइवालाई नेपालीमा सजिलो तरिकाले बुझ्नेछौँ। लेसन 22 को खाइवाको टपिक्स रहेको छ दोन्ना हेया हो ओसागासी देशका। दोन्ना हेया हो ओसागासी देशका भनेको चाहिँ कस्तो कोठा खोज्नु भएको हो भन्ने चाहिँ यसको अर्थ हुन्छ। हाम्रो चाहिँ टपिक्स चाहिँ के रहेछ त? दोन्ना हेया हो ओसागासी देशका भनेको चाहिँ कस्तो कोठा खोज्नु भएको हो भन्ने चाहिँ हाम्रो खाइवाको टपिक्स रहेको छ। यो खाइवामा चाहिँ दुईजना व्यक्तिको कन्भर्सेसन राखिएको छ है। एउटा चाहिँ फुदोसान या र अर्को चाहिँ वान। फुदोसान या चाहिँ रियल इस्टेट एजेन्ट हो, जो चाहिँ तपाईहरुलाई कोठा खोज्न चाहिँ सहयोग गर्ने मान्छे, जस्तो कि हाम्रो काठमाडौँतिर हुन्छ नि कोठा खोजिदिने अफिस हो, त्यही टाइप्सको चाहिँ फुदोसान चाहिँ त्यो अफिसको चाहिँ एउटा व्यक्ति हो र वान चाहिँ कोठा खोज्नको लागि त्यो अफिसमा गएको छ र वान गइसकेपछि अफिसमा फुदोसान याले चाहिँ के भनेको छ हेरौँ। फुदोसान याले भनेको छ दोन्ना हेया ओ ओसागासी देशका। दोन्ना हेया ओ ओसागासी देशका भनेको चाहिँ कस्तो कोठा खोज्नु भएको हो भनेर चाहिँ फुदोसान याले भनेको छ है। कस्तो कोठा खोज्नु भएको हो भनेर चाहिँ वानलाई भनेको छ। त्यस पश्चात वानले के भनेको छ हेरौँ। वानले के भनेको छ भन्दाखेरि सो देशने यान्चिन वा हाचिमान एन गुराई दे एकिकारा ओकुनाई दोकोरोगा इदेश। के भन्यो त वानले? सो देशने यान्चिन वा हाचिमान एन गुराई दे एकिकारा ओकुनाई दोकोरोगा इदेश। यो भनेको चाहिँ के भन्दाखेरि यस्तै हो, भाडा चाहिँ करिब 80,000 एन जति र स्टेसनबाट चाहिँ टाढा नभएको भए राम्रो भनेर भनेको छ है। वानले चाहिँ कोठाको बारेमा बताएको छ। के भन्यो त? सो देशने यान्चिन वा हाचिमान एन गुराइदे एकिकारा ओकुनाई दोकोरोगा इदेश भनेको चाहिँ यस्तै हो, भाडा चाहिँ करिब 80,000 एन जति र स्टेसनबाट चाहिँ टाढा नभएको भए राम्रो भनेर चाहिँ भनेको छ। त्यस पश्चात फुदोसानियाले के भनेको छ हेरौँ। देवा कोचिरावा इखागा देशका। देवा कोचिरावा इखागा देशका एकिकारा गोफुन्दे यान्चिन वा हाचिमान सान्जेन एन देश। के भन्यो त फुदोसानले? देवा कोचिरावा इखागा देशका एकिकारा गोफुन्दे यान्चिन वा हाचिमान सान्जेन एन देश भनेको चाहिँ त्यसो भए यो कस्तो हुन्छ? यो स्टेसनबाट 10 मिनट टाढा छ र भाडा चाहिँ 83,000 एन छ भनेको छ। एउटा चाहिँ कोठा देखाएको छ र यो कस्तो हुन्छ? यो चाहिँ स्टेसनबाट 10 मिनट चाहिँ टाढा छ र भाडा चाहिँ 83,000 एन छ भनेर चाहिँ फुदोसानियाले भनेको छ। त्यस पश्चात हाम्रो वानले चाहिँ के भन्यो त हेरौँ। दाइनिन गु किचिन तो वासिचु देशने सुमिमासेन कोको वा नान देशका। दाइनिन गु किचिन तो वासिचु देशने सुमिमासेन कोको वा नान देशका भनेको चाहिँ यो त डाइनिङ किचन र जापानी शैलीको कोठा रहेछ, माफ गर्नुहोस् यहाँ चाहिँ के हो भनेर चाहिँ भनेको छ है। त्यो कोठा हेरिसकेपछि चाहिँ वान सानले चाहिँ के भन्यो त, यो त डाइनिङ किचन र जापानी शैलीको चाहिँ कोठा रहेछ, माफ गर्नुहोस्, यहाँ चाहिँ के छ, के हो भनेर सोधेको छ है। त्यहाँ अब कोठामा चाहिँ केही छ। तपाईँले यो खाइवाको भिडियो हेर्नुभयो भने सबै कुरा बुझ्नुहुन्छ। अहिले चाहिँ हाम्रो जस्ट यो खाइवालाई मात्र हामीले बुझौँ। वानले चाहिँ के भन्यो भन्दाखेरि दाइनिन गु किचन तो वासिचु देस्ने सुमिमासेन कोकोवा नान देशका भनेको छ है। यसले चाहिँ के भन्यो भन्दाखेरि यो त डाइनिङ किचन र जापानी शैलीको कोठा रहेछ, माफ गर्नुहोस् यहाँ चाहिँ के हो भनेर चाहिँ सोधेको छ। त्यसपछि फुदौसानले के भनेको छ हेरौँ। ओइसी इरे देश, ओइसी इरे देश फुतोन हो इरेरु तोकोरो देश्यो, फुतोन हो इरेरु तोकोरो देश्यो भनेको चाहिँ क्लोसेट हो, यहाँ चाहिँ ओछ्यान राख्न सकिन्छ भनेर चाहिँ भनेको छ है। अघि चाहिँ माथि के हो भनेर सोधेको थियो नि हाम्रो वानले, उसले चाहिँ के भन्यो त क्लोसेट हो, यहाँ चाहिँ ओछ्यान राख्न सकिन्छ भनेर चाहिँ फुदौसानियाले भनेको छ। त्यस पश्चात वानले के भनेको छ हेरौँ। सो देशका कोनो हेया क्यौमिरु कोतोगा देखिमास्का, सो देशका कोनो हेया क्यौमिरु कोतोगा देखिमास्का भनेको चाहिँ ए हो र यो कोठा आजै हेर्न सकिन्छ भनेर चाहिँ भनेको है। सो देशका कोनो हेया क्यौमिरु कोतोगा देखिमास्का भनेको चाहिँ ए हो र यो कोठा चाहिँ आजै हेर्न सकिन्छ भनेर चाहिँ वानले फुदौया सानलाई भनेको छ। त्यस पश्चात फुदौया सानियाले के भनेको छ हेरौँ। ए हिमाकारा इकिमास्यौका, ए हिमाकारा इकिमास्यौका भनेको चाहिँ हजुर अहिले जानुहुन्छ भनेर चाहिँ भनेको है। ए हिमाकारा इकिमास्यौका भनेको चाहिँ हजुर अहिले जानुहुन्छ भनेर चाहिँ फुदौसानियाले वानलाई भनेको छ। त्यस पश्चात वानले के भनेको छ हेरौँ। ए ओनेगाइसिमास, ए ओनेगाइसिमास भनेको चाहिँ हजुर कृपया भनेर चाहिँ भनेको छ। यसरी चाहिँ हाम्रो लेसन 22 को खाइवाको चाहिँ इन्डिङ भएको छ। र लेसन 22 को खाइवामा चाहिँ एकजना कोठा खोजिदिने रियल इस्टेट एजेन्ट र वान सान बिचको चाहिँ कुराकानीलाई राखिएको छ। I hope तपाईँहरूले चाहिँ यो खाइवालाई नेपालीमा सजिलो तरिकाले बुझ्नुभयो होला भन्ने चाहिँ मैले आशा राखेको छु। खाइवाको भिडियो ल्याउँदा तपाईँहरूलाई चाहिँ कतिको उपयोगी भएको छ तपाईँले हाम्रो कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुनेछ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा अध्ययन गरिरहनु भएको छ। तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ।